सुस्वागतम गर्दछु। जय श्री राधे। हेर्नुहोस्, हिजो जस्तो लाग्छ श्रीमद् भागवत महापुराणको प्रथम दिनमा प्रातः हामी कलश यात्रा गर्दै गर्दै मेचीसम्म पुगेको अनि त्यहाँ पुगेर गङ्गाजल भरेर हामीले नगर परिक्रमा गर्दै गर्दै भगवानका मन्दिरहरूमा दर्शन गर्दै गर्दै पूजा अर्चना गर्दै गर्दै हामी यहाँ आएर मण्डपमा कलश स्थापना गरेर विधिवत रूपले षोडशोपचारले पूजा गर्दै हामीले कथा शुभारम्भ गरेका थियौँ। समय कति छिटो बित्छ। हाम्रो यो जीवन अहिले जसरी हामी जिरहेका छौँ, बाँचिरहेका छौँ, भोलि यो हामीले पाउँदैनौँ सज्जन। हिजो जे बाँच्यौँ नि, हामीले जे जे कार्यहरू गर्यौँ, अब त्यो पाइँदैन, गयो, सक्यो। त्यही भएर हामीले प्रत्येक क्षण प्रत्येक पल हामीले समयको सदुपयोग गर्नुपर्छ। हाम्रो शरीर म्रियमाण भइसकेपछि अनि अब म एक मिनट अरू बाँच्छु भन्दा पनि पाइँदैन। समयको अवधि छ नि त, सीमा छ। अब हामी ओछ्यानमा परिसक्यौँ, अब म बाँच्दिनँ, मेरो प्राणै निस्किन आँट्यो भन्ने बेलामा अब म अरू एक वर्ष बाँच्न पाए हुन्थ्यो भनेर मनमा हामीले त्यस्तो सोच्न थाल्यौँ भने व्यर्थै हुन्छ। किनभने त्यो समय हामीले पाउँदैनौँ सज्जन। भगवानको गुणानुवाद गर्ने समय हामीले जसरी भए पनि निकाल्नुपर्छ। किनभने यो धराधाममा आइसकेपछि केही न केही त उद्देश्य होला। उद्देश्य बिना हाम्रो यहाँ किन जन्म हुन्थ्यो र? एकचोटि भन्नु न, राधे राधे। हामीले हिजोको प्रसङ्गमा अजामिलको कथा श्रवण गरेका थियौँ। अजामिल भन्ने हामी सबैलाई थाहा छ। अजामिल यस्ता कुकर्ममा रत रहेका त्यस्ता व्यक्ति, पापिष्ट, आतताई, तर अन्तिम क्षणमा जब उनको प्राण निस्किन लाग्यो, उनको मुखबाट एउटा शब्द निस्कियो, के भन्दा श्री नारायण भन्ने। किन निस्कियो त भन्दा छोराको नाम थियो, छोरालाई बोलाएका थिए, भगवानसम्म पुग्यो। किन? किनभने छोरा त हिजो अस्ति जन्मेका, अनादिकालदेखि जसको नाम छ श्री नारायण भनेपछि त नारायणसम्मै पुग्यो नि त। यसरी उनको पार्षद र ती यमदूत चण्डक र प्रचण्ड नाम गरेका दुईटा यमदूतसँग भनाभन भयो। पछि ती पार्षदहरूले धपाएर पठाइदिए। पठाएर अनि यम राजसँग गएर सोध्दैछन्, यम देवतासँग गएर सोध्दैछन्, किन यस्तो भयो महाराज? तपाईँले पापिष्ट व्यक्तिलाई यहाँ ल्याउनु, यमपुरी ल्याउनु भन्नुभएको थियो, हामी त त्यसै गर्दैथ्यौँ भन्दा यम महाराज भन्नुहुन्छ, हे पार्षद, हे दूत हो, तिमीहरूले जान्यौ न? के जान्यौ न भन्दा हामीले 12 जनाले मात्र जानेका छौँ भागवत धर्मको बारेमा। भागवत धर्म, त्यो भागवत धर्म तिमीहरूले जान्यौ न? त्यो भागवत धर्म अनुसार त्यो अजामिल अन्तिम अवस्थामा श्री भगवानको नाम लिएको थियो, त्यही भएर ऊ वैकुण्ठ लोकको प्राप्त भयो। यता नरकादिको भोग उसले गर्नु पर्दैन अब। किन त्यस्तो? भागवत धर्मको बारेमा एकादश स्कन्धमा विशेष चर्चा आउँछ सज्जन। भागवत धर्म भनेको हामीहरू कुनै पनि कार्य गर्छौँ अनि गर्दै गर्दा हामी संकल्प गर्छौँ कि गर्दैनौँ? अनेक हामी सांसारिक भौतिक सुख माग्छौँ नि हामी, है? अप्राप्त लक्ष्मी प्राप्त्यर्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम संरक्षणार्थम, है? धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्ध्यर्थम इत्यादि भन्छौँ, माग्छौँ नि। तर भागवत धर्ममा के हुन्छ भने भागवतमा परमात्मा प्रीतै गर्नुपर्छ, अरू पनि परमात्मा माग्ने, भक्ति माग्ने, संसार मागिँदैन। अनि जे कार्य हामी गर्छौँ नि।